चीनले कुनै न कुनै कुरामा केही न केही चमत्कार गरिरहेका खबर सुनिरहेका छौँ। अझ प्रविधिको क्षेत्रमा भने चमत्कारको खानी नै हो भन्दा फरक नपर्ला। चीनले पछिल्लो केही दशक यता विकासमा फड्को मारेको छ। उसले केही यस्तो चमत्कारी काम गरेको छ जसले अचम्मित बनाउँछ। आउनुहोस्, चीनले गरेको यस्तै चमत्कारी कार्यहरूबारे चर्चा गरौँ। जमिनमुनि 5 तारे होटल। विकासका क्षेत्रमा र नयाँ आविष्कारमा चीन सधैँ अगाडि नै छ। चीनले विश्वलाई नै चकित पार्ने अनेक काम गरेर देखाउन सफल भएको छ। यस्तै क्रममा चीनले फेरि अर्को चकित पार्ने काम गरेको छ। चीनको संघाई स्थित सोङजियाङ क्षेत्रमा एक 5 तारे होटल बनाएर एक चमत्कारी कार्य गरेको छ। 5 तारे होटल बनाउनु नौलो होइन, तर उसले त्यो 5 तारे होटल जमिनमुनि बनाएको छ। खबर अनुसार यस्तो होटल निर्माण थालेको करिब 12 वर्षमा पुरा भएको हो। जमिनमुनि रहेको यस्तो अनौठो होटल 18 तलाको छ। यसलाई विश्वकै अनौठो पहिलो भूमिगत होटल भनेर चर्चा गर्न थालिएको छ। यो होटलको 2 तल्ला जमिनमाथि छ भने बाँकी जमिनमुनि छन्। होटलको पानीमुनि रहेका 2 तल्ला निकै रोमाञ्चक र उत्तिकै डरलाग्दो पनि छ। अनौठो होटल करिब 32 अर्ब रुपियाँको लगानीमा बनेको हो। यस्तो गजबको होटलको डिजाइन भने बेलायती आर्किटेक्ट मार्टिन जोकम्यानले गरेका हुन्। होटलमा जम्मा 336वटा कोठा छ। जमिनबाट 88 मिटर गहिराईसम्म रहेको यस्तो अद्भुत होटलको सबभन्दा महँगो कोठाको खर्च एक रातको $14,000 पर्ने उल्लेख छ। तीव्र गतिको रेल। चीनको विकासको सबैभन्दा ठुलो कडी हो रेल। चीन यो मामलामा निकै अघि छ। यी तीव्र गतिका रेलले चीनका मानिसहरूको यात्रा मात्र सहज बनाएको छैन कि यहाँको अर्थव्यवस्था पनि रफ्तारमा अघि बढेको छ। अहिलेको चीनको हाई स्पिड रेलमा तपाईँ यात्रा गर्नुहुन्छ भने तपाईँलाई हावासँग कुराकानी गरिरहेको महसुस हुनेछ। साङ्घाईको म्याग्नेटिक ट्रेन यसमध्ये एक हो, जसको गति 430 किलोमिटर प्रति घण्टा छ, जो आवाजको गतिभन्दा धेरै हो। यो ट्रेन पुडोङ इन्टरनेसनललाई सहरको मेट्रो स्टेसनसँग जोड्छ। यो रेलमा यात्रा गर्दा भाडा पनि एकदमै सस्तो छ। यात्रा गर्दा तपाईँले मनमोहक दृश्य समेत अवलोकन गर्न पाउनुहुनेछ। चन्द्रमामा कपासको बोट। चिनिया वैज्ञानिकहरूले नयाँ चमत्कार गरेका छन्। केही समय अगाडि चन्द्रमामा अवतरण गरेको चिनिया यानमा रोपिएको कपासको बिउ उम्रिएको चिनको राष्ट्रिय अन्तरिक्ष विभागले जनाएको छ। चन्द्रमामा कुनै पनि जैविक पदार्थ उम्रिएको यो पहिलो घटना हो। कपासको बोट एउटा डब्बाभित्र भएको जालीदार ढाँचामा उम्रिएको चुङकिङ विश्वविद्यालयका एडभान्स टेक्नोलोजी रिसर्च इन्स्टिच्युटले तस्बिर सार्वजनिक गरेको छ। यो सँगै चीनले आलु र तोरीको बिउ पनि अन्तरिक्षमा पठाएको छ। यो सफलताको अर्थ अन्तरिक्ष यात्रीहरूले अन्तरिक्ष यात्रामा रहेका बेला आफ्नो लागि आवश्यक खानेकुरा उमारेर प्रयोग गर्न सक्नेछन् भन्ने हो। त्यसो हुन सकेमा अन्तरिक्ष यात्रीहरूले खानेकुरा प्राप्त गर्न बारम्बार पृथ्वीमा फर्कनु पर्ने छैन। 2 घण्टामा बेजिङबाट न्युयोर्क पुग्न सक्ने हवाईजहाज। पछिल्लो समय चिनिया वैज्ञानिकहरू अहिले जहाजलाई कसरी छिटो गन्तव्यमा पुर्याउन सकिन्छ भन्ने अध्ययनमा लागेका छन्। उनीहरूले हाल 2 घण्टामा बेजिङबाट न्युयोर्क पुग्न सक्ने जहाज निर्माणको अध्ययनमा जुटेका छन्। चिनिया अनुसन्धान टिमले दर्जनौं मानिस र कार्गो बोकेर 2 घण्टामा बेजिङबाट न्युयोर्क पुग्न सक्ने गतिको हवाईजहाजको डिजाइन तयार पारिसकेको छ। उक्त हवाईजहाज 6000 किलोमिटर प्रति घण्टाको गतिमा उड्न सक्ने चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्, जुन आवाजको गतिभन्दा 5 गुणा बढी हो। कृत्रिम चन्द्रमा। चीनले विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठूलो सफलता हात पारेको छ। आज विश्व बजारमा चिनिया सामानको प्रभुत्व रहेको छ। यो बीचमा अब चीनले आफ्नो आकाशमा एक कृत्रिम चन्द्रमा बनाउने तयारी थालेको छ। यस चन्द्रमालाई सन् 2020मा सिचुवान प्रान्तको चेङदुमा जमिनबाट 80 किलोमिटर माथि आकाशमा स्थापित गरिने भएको छ। उचाइ कम हुने भएकोले यो कृत्रिम चन्द्रमा खास चन्द्रमा भन्दा 8 गुणा ज्यादा चमकदार हुनेछ। सडक बत्तीको विकल्प। सामान्यतया सडकहरूमा रातिको समयमा सोलर सिस्टम अथवा विद्युत जडान गर्ने गरिएको छ, तर चीनले विकास गर्ने यो प्रविधि भने यसको विकल्प बन्ने देखिएको छ। कृत्रिम चन्द्रमाका कारण सडक बत्ती अभावको समस्या पनि समाधान हुनेछ। यस चन्द्रमाको उज्यालोले सडक बत्तीको पनि काम गर्नेछ। हुका अनुसार कृत्रिम चन्द्रमाबाट 80 किलोमिटर क्षेत्रमा उज्यालो पुग्नेछ। यसभन्दा पहिले पनि प्रकाश दिने कृत्रिम वस्तु आकाशमा पठाउने कोसिस भएको थियो, तर यस्तो योजना असफल भएको थियो। आकाशमा भर्याङ जस्तो देखिने सडक।
विश्वको नम्बर 1 अर्थतन्त्र बनेको चीनले पछिल्लो समय हरेक क्षेत्रमा प्रगति हासिल गरेको छ। 240 किलोमिटरको यो आकाशे सडकले राजधानी बेजिङ सहित कन्मिङ र युनान प्रान्तलाई जोडेको छ। आकाशमा भर्याङ जस्तो देखिने यो सडकको दृश्य निकै अनौठो छ। 5 वर्षमा निर्माण सम्पन्न भएको उक्त सडक निर्माण गर्न 3 बिलियन अमेरिकी डलर खर्च भएको थियो। 12 रेक्टर स्केलसम्मको भूकम्प थाम्न सक्ने गरी बनाइएको यो आकाशे राजमार्ग विभिन्न ठाउँमा सुरुङ पनि बनाइएको छ। हावामा झुन्डाएर राखिएको झरना। चिनको दक्षिणमा रहेको गुआङदोङ प्रान्तमा रहेको चिङयुआन सहरमा कृत्रिम झरना बनाइएको छ। हुआङ तेस्या तियानमेन स्काई वाकका लागि यो अग्लो झरना बनाइएको हो। हावामा झुन्डाइएर राखिएको यो झरना वास्तवमै अद्भुत छ। झरना हेर्नका लागि दिनदिनै विशाल सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। 550 मिटर लामो सिसाको वाटर स्लाइड। चीनका इन्जिनियरहरूले 550 मिटर लामो सिसाको वाटर स्लाइड बनाएका छन्। उक्त स्लाइड जङ्गल हुँदै 328 फिटको उचाइमा पुग्छ र जमिनतिर पुग्छ। पर्यटकहरू यो विशाल स्लाइडमा पानीमा चोप्लिँदै रमाउन सक्नेछ। सिसाको पिँध भएको स्लाइड बनाउन 70 लाख युवान खर्च गरिएको छ। कुल 10 वर्ग किलोमिटरमा फैलिएको यो ठाउँ झरना र चुनका ठूला गुफाका लागि प्रख्यात छ। त्यसै ठाउँ नजिक 128 मिटर लामो सिसाको पिँध भएको पुल सञ्चालनमा आएको छ। तेर्सो भवन। नयाँ नयाँ विचित्र प्रयोग गर्न माहिर चीनले आफ्नो इन्जिनियरिङको अर्को नमुना पेश गरेको छ। केही समय अगाडि विश्वकै लामो समुद्री बाटो बनाएर समुद्रबाट चीन र हङकङको भूमि जोड्न सफल चीनले हालै तेर्सो भवन निर्माण गरेको छ। गगनचुम्बी चारवटा भवनमाथि अर्को भवनलाई तेर्सो रूपमा राख्दैछ। यस प्रोजेक्टको नाम चोङकिङ हो। सामान्यतया गगनचुम्बी भवन ठाडो हुने गर्छ, तर यो विचित्रको भवन तेर्सो बनाइएको छ। आड दिनको लागि तलबाट चारवटा ठाडो भवन ठडाइएको छ। 250 मिटर लामो यस भवनमा 1400 अपार्टमेन्ट, एक लग्जरी होटल र 1.60 लाख वर्ग किलोमिटरको ठूलो अफिस स्पेस समेत रहेको छ। यस भवनलाई क्रिस्टल नाम दिएको छ। यस भवन निर्माणमा 6 वर्ष लागेको छ भने 44 अर्ब रुपियाँ लागत लागेको बताइएको छ। संसारको सबभन्दा अग्लो आउटडोर लिफ्ट। चिनको हुनान प्रान्तको बाइलङ एलिभेटर विश्वकै अग्लो आउटडोर लिफ्ट हो। पहाडको फेदबाट टुप्पोसम्म पुग्नका लागि यो लिफ्ट उपयोग हुन्छ। यसमा बसेर अद्भुत प्राकृतिक दृश्यहरू हेर्दै टुप्पोमा पुग्न सकिन्छ। यो लिफ्ट 326 मिटर अर्थात् 1070 फिट अग्लो छ। गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यो संसारको सबभन्दा अग्लो आउटडोर लिफ्टको रूपमा दर्ता गरिएको छ। लिफ्टमा डबल डेक एलिभेटर लगाइएको छ र हरेक एलिभेटरको भारवाहन क्षमता 4900 किलोग्राम छ। सबभन्दा महत्त्वपूर्ण कुरा, यो लिफ्ट चढेर तलमाथि पुग्न 1 मिनट 32 सेकेन्ड लाग्छ। खेती गर्न मिल्ने घर। 40-50 वर्ष अगाडि भोकमरीले ग्रस्त चीन अहिले विश्वकै सम्पन्न मुलुकमा गनिन थालेको छ। यो सम्भव हुनुमा चिनको आइडियाले महत्त्वपूर्ण भूमिका खेलेको छ। आइडिया राजनीतिमा मात्र होइन, प्राविधिमा, कृषिमा, आविष्कारमा र परराष्ट्र नीतिमा चीनले राम्रो तरिकाले लगाएको छ। नयाँ आविष्कारका लागि चीन संसारभरि नै प्रसिद्ध छ। चीनले अहिले यस्तै नौलो प्रयोग गरेर सबैलाई चकित तुल्याएको छ। चिनको सिचुवान प्रान्तमा रहेको जिन्ताई गाउँमा स्थानीयहरूले सरकारको सहायतामा वातावरण मैत्री घर बनाएका छन्। यी घरको छतमा खेती गर्न सकिन्छ। केही वर्ष अघि भयानक भूकम्प आएर यहाँ बस्ने मानिसहरूलाई समस्या परेको थियो, तर सरकारको नयाँ प्रयोग र त्यहाँका मानिसहरूको मेहनतको प्रतिफलस्वरूप यो अहिले संसारकै नमुना गाउँ भएको छ। सन् 2008मा बेन्चुवान भूकम्पका कारण जिन्ताई गाउँ नजिक करिब 80% घर पुरै नष्ट भएको थियो अनि 50 लाख मानिस बेघर भएका थिए। त्यसपछि सन् 2011मा भयानक पानी परेर पहिरोका कारण फेरि बनाइएका घर पनि ध्वस्त भए। तर त्यसपछि सरकारले गाउँलेहरूको सहायताका लागि हङकङ विश्वविद्यालयमा यी घरहरूको डिजाइन बनायो। भूकम्प लगायत प्राकृतिक विपद जस्ता स्थितिमा बलियो गरी अडिने र मानिसको जीवन पनि सहज बनाउने घरहरू बनेका हुन्। यही आइडियामा काम गर्दै सरकारले गाउँमा 22वटा भवन बनाएको छ। सोलर राजमार्ग। विकास सम्बन्धी अनेकौं चमत्कार गर्दै आएको चीनले सोलर जडान भएको राजमार्गको निर्माण गरी प्रयोग समेत गरेको छ। पूर्वी चिनको सान्दोङ प्रान्तको राजधानी जिनानमा सोलरयुक्त राजमार्ग बनाएको चाइना इनर्जी पत्रिकाले जनाएको छ।
1.2 किलोमिटर लामो उक्त सोलर राजमार्गमा इलेक्ट्रोनिक सवारी साधन समेत गुडाउन सकिने जनाइएको छ। सोलर मार्गले जमेको हिउँलाई समेत पगाल्ने हुँदा गाडी चलाउन थप सहज हुने बताइएको छ। सोलरबाट उत्पादित बिजुली नजिकको सहरले प्रयोग गर्ने जनाइएको छ। सोलर राजमार्गमा झन्डै 2880 फोटोभोल्टिक प्यानल्स जडान गरिएको छ, जसले 280 मेगावाट बिजुली उत्पादन हुने अपेक्षा गरिएको छ। लिगरहित रेल। चीनले संसारकै सबैभन्दा पहिलो लिगरहित रेल सडकमा परीक्षण गरेको छ। चीनले हेनान प्रान्तको झझौमा ट्र्याकरहित रेलको सफल परीक्षण गरेको थियो। यो रेलमा एकचोटिमा 300 देखि 500 यात्रु चढ्न सक्छन्। यो ट्रेन वातावरण मैत्री रहेको छ। एकपटक चार्ज भएपछि रेल 40 किलोमिटरसम्म गुड्न सक्छ। ट्रेनमा सेन्सर टेक्नोलोजी प्रयोग गरिएको छ। यसले ट्रेन आफै बाटो पत्ता लगाएर अघि बढ्न सक्छ। एकै ठाउँमा 7 रनवे भएको विमानस्थल। राजधानी बेजिङमा हवाई यात्रुको चाप बढेसँगै चीन सरकारले व्यापक अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गरेको हो। यो विमानस्थल सञ्चालनमा आएपछि सबैको माग पूरा हुनेमा चीन सरकार निर्धक्क छ। सेप्टेम्बर 30 तारिकबाट आधिकारिक रूपमा सञ्चालनमा आउने यस विमानस्थलले सन् 2021सम्ममा वार्षिक 4 करोड 50 लाख यात्रुलाई सेवा दिन सक्नेछ। सन् 2025सम्ममा 7 करोड 20 लाख यात्रुलाई सेवा दिन सक्ने पनि जनाएको छ। त्यसलाई बढाएर 10 करोड यात्रुसम्मलाई सेवा दिन सक्ने अनुमान गरिएको छ। यो विमानस्थल चिनको राजधानी बेजिङको हालको अन्तर्राष्ट्रिय विमानस्थलबाट 67 किलोमिटर टाढा छ।